दर्शकवृन्द नमस्कार, म आवारा अभियान चलाउँदै एमाले नेताहरू ओलीको अभिव्यक्तिप्रति चर्को आपत्ति। वर्तमान सरकार भवितव्यबाट बनेको केपी शर्मा ओलीको भनाई। दर्शकवृन्द, आफै कानुन आयोगको अध्यक्ष रहने गरी सोभिताले दर्ता गराइन् विधेयक। दर्शकवृन्द, जन्मेदेखि नभोगेको निन्दा र गाली पछिल्लो 3 दिनमा भोगेको छु, गगन थापाको भनाई। दर्शकवृन्द, इतर समूहको भेला समापनमा खड्का गएन, निधिले राखे धर्मबारे निर्णयमा असन्तुष्टि। काङ्ग्रेसको आन्तरिक एकताका लागि सबै पक्ष एकताबद्ध हुनुपर्छ, शशाङ्क कोइरालाको भनाई। देउवाकै नेतृत्वमा 15औं महाधिवेशन गर्ने काङ्ग्रेस संस्थापन इतर पक्षको निर्णय। र दर्शकवृन्द, देउवाले ज्ञानेन्द्र शाहीको प्रश्न, तपाईँ हिन्दू हुनुहुन्छ भने हिन्दू राष्ट्र किन हटाइयो? दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस इतर समूह निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइरालाद्वारा आयोजित 3 दिने राष्ट्रिय भेला आज सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा समापन भएको छ। भेला स्वतःपूर्ण रूपमा समापन हुने अपेक्षा गरिए पनि नेतृत्वमा देखिएको अनुपस्थित र वैचारिक मतभेदले समापन सत्र केही विवाद बन्न पुगेको छ। भेलाको समापन समारोह निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का उपस्थित भएनन्। निवर्तमान सभापति देउवा स्वास्थ्य उपचारका लागि विदेश रहेका बेला पार्टीको नेतृत्व सम्हाले खड्का साउन 29 गते भेलाको उद्घाटन सत्रमा भने सहभागी थिए। समापन उनी नजानु अर्थपूर्ण रहेको नेताहरूले बताएका छन्। खड्काको सचिवालय खड्का समापन समारोहमा नगएको रातो पार्टीले बतायो। समापन सत्रमा भेलाका निर्णयहरू सुनाउने क्रममा पूर्व उपसभापति विमलेन्द्र निधि र निवर्तमान प्रवक्ता डाक्टर प्रकाश शरण महतबीच सार्वजनिक रूपमै विवाद देखियो। राजनीतिक प्रस्ताव समेत लेखेका निधिले निर्णयको मस्यौदा प्रयोग गरिएको धर्म सम्बन्धी शब्दमा असन्तुष्टि जनाएका हुन्। डाक्टर महतले निर्णयको मस्यौदामा सनातनदेखि मानिँदै आएका धर्महरू मान्न सबैलाई स्वतन्त्र हुने भन्ने वाक्य राखेका थिए। तर निधिले उक्त शब्दावलीमा असहमति जनाउँदै त्यसलाई परिमार्जन गरेर सिधै धार्मिक स्वतन्त्र मात्र राख्नुपर्ने अडान लिए। विवाद बढ्दै जाँदा मञ्चमै दुई नेताबीच निर्णय लेखिएको कागज खोसाखोस भएको दृश्य देखिएको थियो। दुई नेताबीच विवाद बढेपछि निवर्तमान सभापति देउवाले हस्तक्षेप गरेर डाक्टर महतले नै तयार पारेको सनातनदेखि मानिँदै आएका धर्महरू मान्न सबै स्वतन्त्र हुने भन्ने बुँदा नै वाचन गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी पुनर्गठन अभियान चलाउनेहरूले आवाराको संज्ञा दिएपछि एमालेको नेताहरूले त्यसप्रति चर्को आपत्ति जनाएका छन्। ओलीको अभिव्यक्तिपछि सामाजिक सञ्जालमा म आवारा अभियान नै सुरु भएको छ। अभियानका सहभागी एमाले नेताहरू तथा कार्यकर्ताले पार्टीभित्र पुनर्गठन र सुधारको बहस चलाउनेहरूलाई अपमानजनक शब्द प्रयोग गरेर टिप्पणी गर्न नहुने बताएका थिए। उनीहरूले नेकपा एमाले कुनै एक व्यक्तिको पार्टी नभई हजारौँ नेता कार्यकर्ता त्याग, सङ्घर्ष र बलिदानबाट निर्माण भएको साझा राजनीतिक संस्था भएको बताएका छन्। आफूहरूले समेत दुःख कष्ट र सङ्घर्ष गर्दै पार्टी निर्माण योगदान दिएको उनीहरूको भनाइरहेको छ। नेताहरू नेतृत्वको कार्यशैलीप्रति असहमति हुन सक्ने भए पनि त्यसै कारण पार्टी विचार, सिद्धान्त र इतिहासले त्याग्नुपर्ने अवस्था नहुने बताएका छन्। पार्टीभित्र रहेका कार्यकर्तालाई आवारा जस्ता अपमानजनक शब्द प्रयोग गर्नु उचित नभएको भन्दै उनीहरूले अध्यक्ष ओलीको ध्यान आकर्षण समेत गराएका छन्। बोल्ने अधिकार सबैलाई छ, तर जिम्मेवार पदमा बसेका व्यक्तिले बोली पनि मर्यादित, संयमित र सम्मानजनक हुनुपर्छ उनीहरूको तर्क छ। असहमति र आलोचना लोकतान्त्रिक पार्टीको स्वाभाविक प्रक्रिया भएको भन्दै नेताहरूले अपमान र आरोप प्रत्यारोप भन्दा सम्मानपूर्वक बहस तथा संवाद मार्फत समस्या समाधान गर्नुपर्ने जोड दिएका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी आन्तरिक एकता र सुदृढीकरणका लागि सबै पक्ष एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताएका छन्। आइतबार काठमाडौँ संस्थापन इतर पक्षले आयोजना गरेको राष्ट्रिय भेलाको समापन गर्दै कोइरालाले पार्टीलाई बलियो बनाउन आन्तरिक एकता अपरिहार्य रहेको बताएका छन्। भेलाले पारित गरेको 5 बुँदे प्रस्तावप्रति ऐक्यबद्धता जनाउँदै उनले सहभागीहरूलाई धन्यवाद तथा शुभकामना दिए। आगामी दिनमा पनि यस्ता सङ्गठनिक गतिविधिलाई निरन्तरता दिने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। यो सम्मेलन एकताका लागि आयोजना गरिएको हो। यही एकताका कारण आज हामी एकै ठाउँमा उभिएका छौँ र भोलिका दिनमा पनि एकताबद्ध भएर अगाडि बढ्नुपर्छ उनले भने। आफूले सम्हालेको संयोजकीय जिम्मेवारी दिएकोमा आभार व्यक्त गर्दै कोइरालाले सम्मेलन सफल हुन आफू आफ्नो मात्र नभई सहभागीहरूको सहभागिता, सहमति र सहयोगको परिणाम भएको बताएका छन्।
दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता एवं सांसद ज्ञानेन्द्र शाहीले नेपाली काङ्ग्रेस पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले हिन्दू राष्ट्र पहिचान हटाएको विषय प्रश्न गरेका छन्। देउवाले पार्टी संस्थापन इतर पक्षको राष्ट्रिय सम्मेलन सम्बोधन गर्दै आफू हिन्दू भएको बताउँदै म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भन्नुको प्रश्न उनले गर्दै शाहीले उहाँसँग हिन्दू राष्ट्र किन हटाइयो भन्ने प्रश्न गरेका छन्। शाहीले सामाजिक सञ्जालमा देउवालाई प्रश्न गर्दै भनेका छन्, आज पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभयो म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ। यदि तपाईँ हिन्दू हुनुहुन्छ भने मेरो प्रश्न जनताले जवाब दिनुहोस्, हिन्दू राष्ट्र किन हटाइयो, कसको निर्णयमा हटाइयो? उहाँले नेपाल हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्र बनाउने निर्णयको जिम्मेवारी देउवाले लिने कि नलिने भन्ने प्रश्न समेत गरेका छन्। शाहीले विदेश प्रभाव र आर्थिक स्वार्थका कारण नेपाल जस्तो हजारौँ वर्ष पुरानो हिन्दू सभ्यताको देशको हिन्दू राष्ट्रको पहिचान समाप्त पारेको हो कि होइन भन्ने विषयमा समेत देउवासँग जवाब मागेका छन्। उनले हिन्दू राष्ट्रको पहिचान हटाउने निर्णय आफ्नो भूमिका भए नभएको बारे पूर्व प्रधानमन्त्री देउवाले नेपाली जनतालाई स्पष्ट जवाब दिनुपर्ने समेत बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस संस्थापन इतर पक्षीय नेताहरूको राष्ट्रिय भेलाले पार्टीको आगामी 15औं महाधिवेशन पूर्व सभापति शेरबहादुर देउवाको नेतृत्वमा सम्पन्न गर्ने निर्णय गरेको छ। साउन 29 देखि 31 गतेसम्म भेलाले पार्टीको आन्तरिक सुदृढीकरण र आगामी कार्यदिशाका सम्बन्धमा विभिन्न महत्त्वपूर्ण प्रस्तावहरू पारित गरेको हो। दर्शकवृन्द, भेलाले 14औं महाधिवेशन निर्वाचित केन्द्रीय कार्य समिति निर्णय र आयोजना 15औं महाधिवेशन सम्पन्न गर्ने र त्यसको नेतृत्व सभापति देउवाले नै गर्ने निर्णय गरेको छ। देउवाको नेतृत्वमा पार्टी एकताबद्ध बनाई महाधिवेशन सफल पार्ने दृढता व्यक्त गर्दै महाधिवेशनका सम्मका पार्टीका नियमित गतिविधिहरू सभापतिको निर्देशनमा राष्ट्रिय भेला तथा सम्मेलन संयोजकहरू संयोजन गर्ने तय गरिएको छ। राजनीतिक प्रस्ताव अन्तर्गत भेलाले विक्रम सम्वत 2033 सालमा महामानव बीपी कोइरालाले अवलम्बन गरेको राष्ट्रिय एकता र मेलमिलाप नीतिलाई वर्तमान समयमा पनि सान्दर्भिक ठहर गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले नेपाल कानुन आयोगको संरचना र नेतृत्व महत्त्वपूर्ण परिवर्तन गर्ने गरी नयाँ विधेयक प्रतिनिधि सभामा दर्ता गराएको छ। कानुन मन्त्री सविता गौतमले प्रतिनिधि सभा दर्ता गराएको नेपाल कानुन आयोग ऐन संशोधन विधेयकको प्रस्तावित व्यवस्थामा कानुन मन्त्री स्वयं आयोगको अध्यक्ष हुने उल्लेख छ। विद्यमान विधेयकमा आयोगको अध्यक्षमा सर्वोच्च अदालतको न्यायाधीश र योग्यता पुगेको व्यक्ति रहने व्यवस्था छ। यस्तै विधेयकमा नेपाल सरकार विशिष्ट श्रेणीको पदमा रही काम गरिरहेको वा कानुन तर्जुमाको क्षेत्रमा 20 वर्ष अनुभव प्राप्त व्यक्तिलाई आयोगको उपाध्यक्ष बनाउने प्रस्ताव सरकारको छ। कुनै कानुन सचिवलाई उपाध्यक्ष बनाउने गरी प्रस्ताव ल्याइएको आशंका गरिएको छ। कानुन तर्जुमा क्षेत्रमा 20 वर्ष काम गरेको अनुभव भएका व्यक्तिको योग्यता कम्तीमा कानुन सचिवबाट सेवानिवृत्त भएका कर्मचारीको मात्र हुन सक्ने अवस्था छ। कानुन मन्त्री नै अध्यक्ष हुने प्रावधान सहितको विधेयक पारित भए आयोगको स्वतन्त्र भूमिका समाप्त हुने आशंका गरिएको छ। आयोगले कानुन निर्माण सुधार सम्बन्धमा सरकार संसदलाई सुझाव दिने छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति गगन थापाले पछिल्ला 3 दिनमा आफूले सबैभन्दा बढी गाली खाएको बताएका छन्। आइतबार धर्म गौतमद्वारा प्रकाशित पुस्तक विमोचन कार्यक्रममा उनले आफूले जीवनमा अहिलेसम्म नभएको निन्दा पछिल्लो 3 दिनमा भएको बताएका छन्। नेपाली काङ्ग्रेस शेरबहादुर देउवा समूहले आयोजना गरेको राष्ट्रिय भेलामा सभापति थापाको आलोचना भएको थियो। सोही सन्दर्भले थापाले जन्मेदेखि आजसम्म भएको निन्दामध्ये सबैभन्दा ठुलो निन्दा पछिल्लो 3 दिनमा भोगेको बताएका छन्। उनले भने, मैले यो धरतीमा जन्मिएदेखि आजसम्म जति मेरो निन्दा भएको थियो होला, जानेर नजानेर यो गएको 3 दिनमा निन्दा भएको छ मेरो। उनले सञ्चार माध्यमले हेडलाइन नै आफ्नो निन्दाले भरिएको समेत बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र पुनर्गठन वकालत गर्नेहरूलाई अराजक संज्ञा दिएका छन्। झापामा एमाले गरेको मिसन पार्टी जागरण अभियानको उद्घाटन गर्दै ओलीले अध्यक्ष फेर्ने भन्दै अराजक गतिविधि नगर्न चेतावनी दिएका छन्। सामाजिक सञ्जाल स्ट्याटस लेखेर अध्यक्ष हटाउने, अध्यक्ष क्याम्पेन गरेर अध्यक्ष हटाउने पार्टी यस्तो शैलीमा सही हुँदैन ओलीको भनाइरहेको छ। एमाले अहिले पुनर्गठन अवस्था नरहेको पनि उनले बताएका छन्। आज पुनर्गठन होइन, पुनर्जागरणको अवस्थामा छौँ ओलीले भने नेतृत्व फेर्ने प्रक्रियाले मात्र पुनर्गठन नबनिने तर्क समेत गरेका छन्। उनले पार्टी पुनर्गठन जो भनिएको छ वास्तवमा पुनर्गठन होइन, कुनै जनसङ्गठन होला, सिँगै पार्टीको पुनर्गठन होइन। ओलीले भने कुनै कमिटीको होला, त्यस्तो व्यापक रूपमा भइरहन्छ, अधिवेशनहरू गरिरहन्छ, पुनर्गठन हुँदैन, पुनर्जागरण हुने पनि उनको भनाइरहेको छ।